दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 नजिकको बहुमत सहितको सरकार बन्दैछ। अब त्यो पार्टीका सभापति रवि लामिछाने छन्। बालेन शाहको नेतृत्वमा सरकार निर्माण गर्ने अभ्यास भइरहेको छ। मन्त्री को कोलाई बनाउने, कसलाई कस्तो खालको जिम्मेवारी दिने भन्ने कसरत पार्टीको नेतृत्व बीचमा छलफल चलिरहेको छ। कस्तो बन्ला राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको गन्तव्य कस्तो होला? राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति कस्तो होला? राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति कस्तो होला? यी यावत प्रश्नहरू अहिले बहसमा केन्द्रित छन्। विभिन्न सञ्चार माध्यमहरूमा यिनै प्रश्नहरू उठाइएका छन्, यी प्रश्नहरूको जवाब पनि दिइएका छन्, यिनै प्रश्नहरूमा विश्लेषकहरू खेल्ने क्रम पनि जारी छ। त रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कस्तो होला यो अलिकति सङ्केत पाउने गरिकन बोलेका छन्। दर्शकवृन्दहरूलाई म सबभन्दा पहिले रवि लामिछानेकै शब्दमा सुनाउन चाहन्छु।
यहाँ आयौँ भने यिनको दाना पानी बन्द हुन्छ भनेर यिनको दाना पानी त म बन्द गरेरै छोड्छु, नगरिकन छोड्दै छोड्दैन। शिरमा कफन बाँधेर हिँडेको मान्छे हो, कसैसँग डराएको पनि छैन, झुकेको पनि छैन, झुक्दा पनि झुक्दैन। हात नगरोस् कसैले रवि लामिछाने भ्रष्ट हो भन्नको लागि, यसले पैसा खान्छ, यो पराबाट चलेको, यसलाई उसले चलाएको, कसैको आँट छैन यो पृथ्वीमा जन्मेको जसले रवि लामिछानेलाई चलाओस्। नेपाली जनताले मात्र चलाउने हो, सम्भव छैन, असम्भव।
यति सानो रवि लामिछानेको भनाइबाट धेरै कुराहरूको उजागर भएको छ। दर्शकवृन्द, हाम्रो देश कतातिर गइरहेको थियो? विगत 35 वर्षदेखि यो देशमा शासन गरेका पुराना राजनीतिक दलका नेताहरूले विकसित गराएको निराशाबाट जनता उठेका छन्। अहिले जनताले आशा गरेका छन्। त जनतालाई थप निराश बनाउन पुराना राजनीतिक दल, जसको परिणाम रवि लामिछाने जेल यात्रासम्म गर्नु पर्यो, हामी सबैले देखेको, भोगेको, महसुस गरेको कुरा हो। त रवि लामिछानेले त्यही बेलामा बोलेका थिए, यिनको दाना पानी त म बन्द गरेरै छोड्छु। यसको अर्थ के हो? के भन्न खोजेका हुन् रवि लामिछानेले? यसैमा छ धेरै कुरा, गहिरो भनाइ छ यो। यो भनाइको अन्तर्यमा यदि प्रवेश गरेर विश्लेषण गर्ने हो भने दर्शकवृन्द, यो देशका शासकहरूले विगत कालमा जो पुराना सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले जो शासन गरेका थिए, उनीहरूले लुट मचाउँदै आए। त्यही लुटेरा प्रवृत्तिलाई हो रवि लामिछानेले यिनीहरूको दाना पानी त म बन्द गरेरै छोड्छु, शिरमा कफन बाँधेर उत्रिएको छु, मलाई भ्रष्टाचारी भनेर औँला ठाडो गराउने दुस्साहस कसैले नगरोस्। आफूमाथि सहकारी ठगीको अभियोग लगाइयो। त्यो सहकारी ठगीको प्रमाण कतै पनि छैन, पुष्टि गर्न सक्ने प्रमाण त हुनु पर्यो नि कुनै पनि अभियोग लगाउनको लागि। सत्ताको बागडोर सम्हालेका राजनीतिक दलका नेताहरूले माइट is right, जिसकी लाठी उसकी भैँसको शैलीमा शासन गर्न थाले। निर्दोष व्यक्तिहरूलाई धमाधम मुद्दा चलाउँदै, जेल हाल्दै, मुद्दाको घेराबन्दीमा पार्दै, अनि आफूहरूले मनपरी शासन गर्दै, मनपरी लुट मचाउँदै, भागबन्डा गर्दै यो देशलाई यस्तो जर्जर बनाएका छन् कि त्यही जर्जर अवस्थाबाट देशलाई माथि उठाउन अब कसैले सक्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को विकल्प छैन। जनताको रोजाइ यही हो। जसै रवि लामिछाने जेलबाट बाहिर निस्किए, बालेन शाहसँग एकताको हात फैलाए, यी दुवैजना मिलेर अगाडि बढ्ने जो प्रतिबद्धता व्यक्त गरे, त्यसपछि जनताको उत्साह कस्तो देखियो हामीले देखेका छौँ। त्यो उत्साहले जुन सञ्चार गरायो जनताका मन मस्तिष्कमा र जनता जसरी एउटा लहर निस्कियो जनताको, जता जता बालेन जान्छन्, जता जता रवि जान्छन्, त्यता त्यता जनताको लहर देखिन थालेपछि पुराना जो राजनीतिक दलका नेताहरू सत्ताको बागडोर सम्हाल्दै आएका थिए उनीहरू आतङ्कित बन्नु त स्वाभाविक थियो। चुनावी अभियानकै दौरानमा अरू पुराना राजनीतिक दलका नेताहरू बाहिर निस्कने अवस्था थिएन, बाहिर निस्किए पनि कुटाइ खाइन्छ कि भन्ने अवस्था थियो। त्यो अवस्थाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेताको हैसियतमा दुवैजनाले जुन जनलहरबाट आफ्नो आतिथ्यता प्राप्त गरे उनीहरूले, त्यसबाट उनीहरूमा विश्वास जाग्दै आएको थियो। हामीमाथि केही जिम्मेवारीको भार आउँदैछ। अब हामीले जिम्मेवारी बोधका साथ अब जनतालाई निराश बन्न नपर्ने गरिकन कार्यशैली अपनाउनु पर्छ भन्ने उत्साह त हुनु स्वाभाविक हो, जो कसैमा पनि हुन सक्दथ्यो। तर अहिले विजयी भइसकेपछि, दुई तिहाई बहुमतको नजिक पुगिसकेपछि पुराना राजनीतिक दलका नेताहरूले कमसे कम यो परिणामलाई स्वीकार गर्नु एउटा पक्ष भयो, स्वीकार गर्दै हेरौँला भन्ने एउटा चेतावनीयुक्त शैलीमा अभिव्यक्ति दिइरहेको सुनिन्छ। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वयं सभापति रवि लामिछाने र प्रधानमन्त्रीको निम्ति तयारी गर्दै गरेका बालेन शाह दुवैजनाले शालीनतापूर्ण अभिव्यक्ति दिइरहेका छन्। अहिलेसम्म कसैप्रति कुनै कटाक्ष गरिरहेका छैनन्। रवि लामिछानेले, मैले अघि सुनाए दर्शकवृन्दहरूलाई, रवि लामिछानेले बोलेका शब्दहरू सुन्दा आक्रोशयुक्त शब्द छन्, के बोलेको होला भन्ने जस्तो लाग्छ। तर यो देशलाई बर्बादीको खाडलमा त हाले नि। 35 वर्षको शासकीय भूमिकामा जो राजनीतिक दलका नेताहरूले जिम्मेवारी सम्हाले, उनीहरूले कहाँ पुर्याए देशलाई? उनीहरूले आम्दानी गर्ने स्रोत के थियो? कुन माध्यमबाट उनीहरू आफू आर्थिक अवस्थामा माथि उठे? नेताहरूको सम्पत्तिको हैसियत कसरी चुलियो? यसको फेरिस्त उनीहरूले देखाउन सक्छन्? जवाबदेहिता छ उनीहरूमा? असम्भव कुरा दर्शक, चाहे शेरबहादुर देउवामा भनौँ, चाहे प्रचण्डमा भनौँ, माधव नेपालमा भनौँ, केपी ओलीमा भनौँ, डाक्टर बाबुराम भट्टराईमै भनौँ, कुनै पनि नेताले आफ्नो आर्थिक हैसियतको स्रोत के हो? यी शीर्ष नेताहरूको मात्र मैले नाम लिएको छु। यी शीर्ष नेताहरूको आशीर्वाद प्राप्त गरेर पटक पटक राज्य सत्ताको जिम्मेवारी सम्हाल्दै आएका, कोही अर्थमन्त्री भएका, कोही सञ्चार मन्त्री भएका, कोही गृहमन्त्री भएका, अरू विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका नेकपा एमालेका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू र तत्कालीन नेकपा माओवादी केन्द्रका नेताहरू, उनीहरूको आर्थिक हैसियतको स्रोत के हो? यति मात्र। रवि लामिछानेको आक्रोश त्यसैमा केन्द्रित हो। तिमीहरूको दाना पानी त म बन्द गरेरै छोड्छु, रवि लामिछानेले यति मात्र बोले। तर बालेन शाहले सरकारको नेतृत्व गर्दा बित्तिकै सरकारको पहिलो निशाना भ्रष्टाचार नै हुनेछ। भ्रष्टाचारीहरू नै पहिलो निशानामा हुनेछन्, किनभने जनताले दिएको आदेश नै यही हो, जनताको चाहना नै यही हो। बालेनको नेतृत्वमा सरकार बन्दा बित्तिकै जेनजी आन्दोलनकारीहरूले सडकबाट राखेका माग के हुन्, त्यो मागलाई बालेनले सम्बोधन गरेरै उनीहरूको यात्रा सुरु हुन्छ। बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुनेछ। बालेनका कार्यकर्ता होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुनेछन् त्यहाँ। बालेन स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको रूपमा रहेकाले बालेन सरकार भन्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, रासोपाको सरकार अब कस्तो होला भन्ने सन्देश रवि लामिछानेको त्यही अभिव्यक्तिबाट हामीले बुझ्न सक्नुपर्छ। लुटेराहरूको दाना पानी बन्द गर्ने प्रतिबद्धताको सरकार हुनेछ, हामीले बुझ्ने यति हो। यो सरकारको विदेश नीति कस्तो हुनेछ? मैले विदेश नीति बारेमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूसँग छलफल गरेको छु। सबैभन्दा मुख्य कुरा मैले पनि चर्चा गर्दै आएको छु, नेपालको विदेश नीति कस्तो हुनुपर्छ त? दब्बु विदेश नीति, छिमेकी देशहरूसँग दबेर बस्ने कि शिर ठाडो गराएर बस्ने? विदेश नीति भन्नुको अर्थ के? हाम्रा छिमेकी देशहरूसँग सम्बन्ध कस्तो बनाउने, विदेश नीति यही हो। छिमेकी देशहरूको स्वार्थलाई मात्र हामीले मध्यनजर गर्ने वा नेपालको स्वार्थलाई विशेष प्राथमिकतामा राखेर विदेशी छिमेकी सरकारहरूसँग हामीले संवाद गर्ने, गर्नुपर्ने त्यही हो नि त। मैले हिजो पनि चर्चा गरेको छु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै गर्दा महानगरपालिकाको मेयरको जिम्मेवारीमा कार्यरत रहेका बालेन शाहले प्रधानमन्त्री केपी ओलीलाई शुभकामनाको सन्देश दिँदै लिपुलेख हाम्रो पनि भूभाग हो भन्ने कुरा चीन पक्षलाई राम्रोसँग बुझाउनु होला। यो सन्देश बालेन शाहले केपी ओलीलाई यात्राको शुभकामना दिँदै सार्वजनिक गरेका थिए। यसको अर्थ के त? के बुझ्ने हामीले? केपी ओलीले के बुझ्नुभयो त्यति बेला? हरेक बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको तर्फबाट चालेका एक एक कदमहरूमा अवरोध गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना सन्देश र गर्नुपर्ने एजेन्डा, महत्त्वपूर्ण एजेन्डा हो नि त त्यो। भारत र चीन दुई ठुला छिमेकी देशहरू हुन्। यी दुवै ठुला छिमेकी देशहरू मिलेर नेपालको अपमान गरेका छन्। त्यो लिपुलेख नाका त्रिदेशीय सीमा बिन्दु हो। के यी दुई छिमेकी देशहरूलाई थाहा छैन? नरेन्द्र मोदीलाई थाहा छैन? सी जिनपिङलाई थाहा छैन? यदि थाहा छ भने नेपाल सरकारको अपमान गरेर यी दुई देशले मात्र सम्झौता गरेर नेपाली भूभाग समेत समेटिने गरिकन यिनीहरूले व्यापारिक मार्ग निर्माण गर्ने सम्झौता किन गरे? यो नेपाली जनताको शिर ठाडो गराउनको निम्ति, नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनको निम्ति पनि यो प्रश्न भारत पक्षसँग पनि र चीन पक्षसँग पनि नेपालका राजनीतिक व्यक्तिहरूले, नेपालका राजनीतिक दलका नेताहरूले, अझ सरकारको नेतृत्व गरेको व्यक्तिले उठाउनु पर्ने हो कि होइन? उठाउनु पर्ने हो नि त। सन् 2015 देखि भइरहेको छ यो गतिविधि। सन् 2015 भन्नासाथ विक्रम सम्वत 2072 भूकम्पको धक्काले हामी थिलथिलो भएका थियौँ। त्यो बेला हामी भूकम्पको धक्काबाट मर्माहत भएको बेला चीन र भारत मिलेर लिपुलेक सम्बन्धमा सम्झौता गरेका थिए। छिमेकी देशहरूले हामीलाई राहत उपलब्ध गराउनु पर्ने ठाउँमा यिनीहरूले आहत तुल्याउने सम्झौता गरे। त्यो बेलाका प्रधानमन्त्री सुशील कोइराला नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँले कूटनीतिक नोट चीन सरकारलाई लेखेर पठाएको कुरा त्यही बेला चर्चित थियो दर्शकवृन्द। त्यो कूटनीतिक नोटबाट पनि चीन सरकारलाई जानकारी नभएको होइन। त्यो बेला पनि सी जिनपिङ नै हुनुहुन्थ्यो नेतृत्वमा। त्यसकारण त्यो बेला आपत्ति जनाइसकिएको अवस्थामा अहिले फेरि सन् 2025मा आएर 2082मा चीन र भारतबीच त्यही लिपुलेक सम्बन्धमा पुनः सम्झौता हुनुपर्ने अवस्था किन आइपर्यो? किन त्यो कूटनीतिक नोट जो नेपालबाट पुगेको थियो त्यसलाई व्यवस्था गरियो? यी दुवै देशले नेपालमाथिको हेपा दृष्टिकोण हो कि होइन यो? त्यसकारण यो छिमेकी देशहरूबाट जो हेपा दृष्टिकोण नेपालमाथि भइरहेको छ, यो हेपा दृष्टिकोणबाट नेपाललाई बचाउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा पहिलो विदेश नीति यो हो। दुई ढुङ्गा बीचको तरुल नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले भन्दै आउनु भएको हो। दुई ढुङ्गा बीचको तरुल बन्दै दुवैतिर समदूरीको सिद्धान्त कायम गर्दै, एकातिर कोल्टे फेर्न हुन्न भन्दै, एकातिर सीमा खुला राख्दै, एकातिर सगरमाथाको पहाडले छेकेकै छ भनेर ढुक्क हुँदै हामी बस्दै आएका हौँ। तर यी दुवै ढुङ्गाले थिचेर तरुलको अस्तित्व समाप्त गर्ने प्रवृत्तिका साथ आफूहरूलाई प्रस्तुत गरे भन्ने सन्देश त लिपुलेकको सन्दर्भमा हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ नि। कालापानी भारतले आफ्नो सैन्य क्याम्प राखेको छ। लिम्पियाधुरा केही समय अगाडि नरेन्द्र मोदीजीले त्यहाँ गएर एउटा ताण्डव नृत्य देखाउनु भएको थियो। हाम्रा देशका नेताहरू कोही पनि चुइक्क बोल्न सकेनन्। कारण के? यही हो दुई ढुङ्गा बीचको तरुलको सिद्धान्त भनेको। नबोल, बोल्ने हो भने थिचिन्छ, मिचिन्छ, अस्तित्व समाप्त हुन्छ। यो प्रवृत्तिका साथ नेपालका दब्बु मानसिकताका नेताहरूले नेपाललाई कहाँ पुर्याइरहेका छन् भन्ने कुरा हामीले जो भोगिरहेका छौँ यसैबाट स्पष्ट भइरहेको छ दर्शकवृन्द। अन्यथा यदि नेपाललाई यी दुई देशका बीचको चलायमान पुल, हामीले त यी दुई देशका बीचको व्यापारिक नाका बनेर नेपाललाई आर्थिक रूपमा माथि उठाउन सक्ने हो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भन्दै आएको कुरो हो यो। हिजो मात्रै मैले सुन्दै थिएँ, हाम्रा नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतको नयाँ दिल्लीमा एउटा सेमिनारमा बोल्दै हुनुहुन्थ्यो। उहाँ त्यो बोल्दै गर्दा उहाँले यही कुरा बोल्नु भएको छ, नेपाललाई हाम्रा दुई शक्तिशाली मुलुकहरू बीचको चलायमान पुल बनाउने हो। यति बोलिसकेपछि हाम्रा नेताहरूमा विवेक त छ है भन्ने सन्देश त आएकै हो नि। त त्यो विवेकको प्रयोग किन हुँदैन? देशभित्र प्रयोग गर्न किन सक्दैनन्? किन देशभित्रका राजनीतिक दलका नेताहरू बीचमा यो विषयमा गम्भीर छलफल हुँदैन? यदि छलफल गर्ने हो भने नेपालको विदेश नीति स्पष्ट रूपमा लिपिबद्ध हुन सक्थ्यो। जुन पार्टीको नेताको सरकार बने पनि विदेश नीति भनेको एउटै हुनुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति के होला, कस्तो होला, सम्बन्ध सन्तुलनमा राख्ला कि नराख्ला, यो बहस चलिरहेको छ। मैले 2 दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता हुनुहुन्छ शिशिर खनाल, उहाँले रेडियो बीबीसीलाई अन्तर्वार्ता दिनुभएको थियो दर्शकवृन्द। उहाँको अन्तर्वार्तामा पनि बीबीसीले विशेष महत्त्वका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति अब कस्तो हुने भन्ने बारेमा निकै महत्त्वपूर्ण प्रश्नहरू सोधेको थियो। ती प्रश्नहरूको उत्तर यदि यहाँहरूलाई पनि अनुकूलता मिल्यो भने त्यो बीबीसीमा शिशिर खनालजीको अन्तर्वार्ता सुन्नुहोला। प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति बारेमा राम्रो विश्लेषण गर्नुभएको छ। के हो राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति? उहाँले भन्नुभएको छ, असंलग्नताको सिद्धान्तमा आधारित विदेश नीति हो। कुनै शक्ति राष्ट्र बीचको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति झुकाव राख्दैन। तटस्थताको सिद्धान्तमा अडिग रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति। संविधानले निर्दिष्ट गरेको छ विदेश नीति कस्तो, मैले अघि भने असंलग्नताको सिद्धान्तमा आधारित रहनेछ। संविधानले नै निर्दिष्ट गरेको छ। यो बाटोबाट दायाँ बायाँ गर्न पाइने होइन, तर दायाँ बायाँ गरिरहेका छन् त विगतकालका सरकारका नेताहरूले। गरेको हामीसँग दृष्टान्त छ दर्शकवृन्द। शेरबहादुर देउवाको नेतृत्वमा सरकार रहेको बेलामा रुस र युक्रेनको बीचमा चलेको द्वन्द्वको बारेमा नेपालले यी दुई देश मध्येमा कुनै एउटा देश सापेक्ष भएर आफूलाई प्रस्तुत गर्नु उपयुक्त हुन्थ्यो कि हुँदैन थियो? त्यो असंलग्नताको सिद्धान्तले नेपाललाई अधिकार दिन्थ्यो कि दिँदैन थियो? संविधान सम्मत निर्णय हुन्थ्यो कि हुँदैन थियो? त्यो नगर त्यस्तो पटक पटक खबरदारी गरियो। सञ्चार माध्यमबाट मैले धेरै पटक खबरदारी गरेको छु। त्यो बेला नेपालले गलत निर्णय लिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा मतदान गर्दा नेपालले युक्रेनको पक्षमा मतदान गर्यो। त्यो असंलग्नताको सिद्धान्तले नेपाललाई अधिकार दियो। संविधानमा निर्दिष्ट जो गन्तव्य हुनुपर्ने हो, संविधानमा निर्दिष्ट गन्तव्यमा लाग्नुको साटो दायाँ बायाँ गरेर जब हिँड्न थालिन्छ त्यति बेला देश दुर्घटनामा जान्छ भन्ने कुरा स्पष्ट हुन्छ। दर्शकवृन्द, एमसीसी सम्झौता पारित भएको थिएन। एमसीसी सम्झौता पारित नगर्दै युक्रेन सापेक्षता नेपालको नीति अवलम्बन भयो। पछि एमसीसी सम्झौता पारित गर्ने प्रतिबद्धता सहितको पत्र अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई बेलायतमा पुगेर शेरबहादुर देउवाले हस्तान्तरण गर्नुभएको घटना हामी स्मरण गर्न सक्छौँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डले त्यसमा दस्तखत गर्नुपर्ने आवश्यकता के थियो? जो बाइडेनलाई बुझाउनु पर्ने प्रतिबद्धता पत्र, त्यो प्रतिबद्धता पत्र भनेको हामी ढिलो चाँडो कुनै पनि हालतमा एमसीसी सम्झौतालाई संसदबाट पारित गरेरै छोड्नेछौँ, पारित गर्ने हाम्रो प्रतिबद्धता छ। हजुर राष्ट्रपति जो बाइडेनज्यू, हामीलाई केही समय बक्सियोस्, यो कबुलियतनामा थियो। बेलायतमा पुगेर प्रधानमन्त्री शेरबहादुर देउवाले जो बाइडेनलाई त्यो पत्र बुझाइसकेपछि नेपालमा आएर त्यो खुलासा गरिदिनु भयो। उहाँले त्यो इमान्दारिता प्रदर्शन गर्नुभएको थियो शेरबहादुर देउवाजीले। हामीले एमसीसी सम्झौता संसदबाट पारित गर्ने प्रतिबद्धता पत्र मैले र प्रचण्डजीले दस्तखत गरेर बेलायतमा म भ्रमणमा गएको बेलामा अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई बुझाएको छु भनेर बोल्नु भएको थियो। त्यो इमान्दारिता उहाँले देखाउनु भयो। त त्यो इमान्दारिताभित्र कति गम्भीर खालको राष्ट्रघात उहाँहरूको गन्तव्य देखिएको छ। राष्ट्रघाती गन्तव्य उहाँहरूले तय गर्नुभएको छ त्यसरी कबुलियतनामा गरेर। हामी सडकमा टाउको फोडिरहेका थियौँ, नेपाली जनताले सडकमा हातखुट्टा भाँचिरहेका थिए, प्रहरीहरूले निर्ममता साथ डन्डा प्रहार गरिरहेको थियो। जहिले पनि जुनसुकै देशमा पनि मानवाधिकारको वकालत गर्ने, विभिन्न दमनकारी सरकारी गतिविधिहरूको विरोध गर्ने अमेरिकाले एमसीसी सम्झौताको विरुद्धमा सडकमा प्रदर्शन गरिरहेका नेपाली जनताका टाउका फुटिरहेका बेला, हातखुट्टा भाँचिरहेका बेला चुइक एक शब्द प्रतिक्रिया जनाएन। यो मानवाधिकारको हनन भयो, नागरिकहरूमाथिको यो दमन निन्दनीय छ, यसरी नागरिकहरूमाथि दमन गरिनु हुँदैन। अमेरिकाले त बोल्दै आएका कुरा हुन् नि त यिनी। तर एमसीसी सम्झौताको विरुद्धमा नागरिकहरू सडकमा उत्रिएको बेलामा सरकारको तर्फबाट भएको दमनको बारेमा अमेरिकी राजदूतावासबाट एक शब्द बोलिएन। तर रवि लामिछाने गृहमन्त्री भएको बेला रवि लामिछानेले जब आफ्नो गृह मन्त्रालय मात्र स्वयं रवि लामिछानेले गरेको पनि होइन, धनुषा जिल्ला प्रशासन कार्यालयले कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई नागरिकता प्रकरणमा केरकार गर्नको निम्ति अथवा बयान गराउनको निम्ति, अनुसन्धान गराउनको निम्ति पक्राउ गर्यो। त्यो पक्राउ गरेपछि अमेरिकी दूतावासबाट प्रेस विज्ञप्ति जारी गरिएको थियो। कैलाश सिरोहियाले एकभन्दा बढी नागरिकता प्रयोग गर्न पाउने कि नपाउने, अमेरिकाले बोल्ने कि नेपाल सरकारले बोल्ने, एक। अर्को कुरा दुईटा नम्बरका नागरिकता भए भए, अर्को कुरा एउटा कुनै व्यक्तिले पहिल्यै प्राप्त गरिसकेको नम्बरको नागरिकता पछि नागरिकता प्राप्त गर्ने कैलाश सिरोहियाजीले त्यही नम्बर जब देखिन्छ त्यो अनुसन्धानको विषय थियो कि थिएन? अवश्य अनुसन्धानको विषय थियो। त नेपाल सरकार मातहतको प्रमुख जिल्ला अधिकारीले अनुसन्धानको विषय महसुस गरेर पक्राउ गर्छ भनेपछि अमेरिकी दूतावासले त्यसमा हस्तक्षेप गरेर प्रेस विज्ञप्ति जारी गर्नुपर्ने आवश्यकता थियो कि थिएन? जतातिर आवश्यकता महसुस हुन्छ दूतावासहरूले त्यतैतिर प्रतिक्रिया जनाउने गर्छन्। यो हामीले देखेको कुरा हो दर्शकवृन्द। यसलाई पनि हस्तक्षेपकारी गतिविधि मान्न सकिन्छ। यो हस्तक्षेप नै हो। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको निम्ति यस्तो खालको हस्तक्षेपको विरोध गर्नै पर्छ। बालेन शाह सरकारको नेतृत्वमा आउँदा बित्तिकै बालेन शाह स्वाभिमान भएको व्यक्तित्व हो। स्वाभिमान भएकै व्यक्तित्व भएको कारणले गर्दा उसले नेपालको स्वाभिमान राख्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। त्यो आशा आम नेपाली जनतामा पलाएको छ। यही आशाका साथ नेपाली जनताले दुई तिहाईको बहुमत दिलाएका हुन्। दुई तिहाई बहुमतको हैसियत साथ प्रधानमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि बालेन शाह एक्लो व्यक्ति होइन। सबभन्दा पहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति हो। यसलाई सबैभन्दा ठुलो राजनीतिक शक्ति बनाउने काम नेपाली जनताको दुई तिहाई बहुमतले गरेको छ। यो दुई तिहाई बहुमत भनेको प्रधानमन्त्री बालेन शाह बने पनि बालेन शाहले प्राप्त गरेको यो शक्ति भनेको बालेन शाहलाई खबरदार गर्ने शक्ति पनि हो। यो कतै दायाँ बायाँ गर्ने, गल्ती गर्ने, देश हित विरोधी काम गर्ने, जनहित विरोधी काम गर्ने, कुनै शक्ति राष्ट्रको स्वार्थलाई मात्र मध्यनजर गरेर त्यसमा घिसारिएर काम गर्ने, यस्तो छुट प्रधानमन्त्री भइसकेपछि बालेन शाहले पाउनुहुन्न। त्यो छुटबाट विगतकालका नेताहरू मनपरी गरे, त्यसलाई छुटै सम्झे उनीहरूले, उनीहरूको पार्टी कार्यकर्ताहरूले छुट दिए होलान्, किनभने उनीहरूमा हनुमानगिरी थियो। पार्टी कार्यकर्ताहरूले पार्टीका नेताहरूले जे भन्छन् त्यो मान्नुपर्ने एउटा संस्कार नेपाली काङ्ग्रेसमा पनि थियो, नेकपा एमालेमा पनि थियो, नेकपा माओवादी केन्द्रमा पनि थियो। त्यो दासानुदास हनुमान दास प्रवृत्ति ती तीनवटै पार्टीहरूमा थियो, जसको कारणबाट ती तीनवटै पार्टीका नेताहरू, मैले धेरै पटक भन्ने गरेको थिएँ, खोपीको देवता बनाइए, जसलाई मैले नाङ्गो बादशाह भनिरहेको थिएँ। फेरि नेता र कार्यकर्ता पङ्क्तिले आफ्ना शीर्ष नेताहरूलाई खोपीको देवता होइन नाङ्गो बादशाह बनाइरहनु भएको छ। नाङ्गो बादशाह नबनाउनुहोस्, कुनै न कुनै बालक निस्किन्छ जुन बालकले नेताहरूको नाङ्गोपन उजागर गरिदिन्छ। आखिर जेनजी आन्दोलनको माध्यमबाट यी तीनवटै पार्टीका नेताहरूको नाङ्गोपन त देखियो नि त, नाङ्गिए नि त नेताहरू। नाङ्गो बादशाहको अवस्थाभन्दा पनि दयनीय अवस्था भयो कि भएन नेताहरूको? अहिलेको अवस्था हामी हेरौँ। नेकपा माओवादीको नेतृत्व पङ्क्ति कुन हैसियतमा थियो? शेरबहादुर देउवाको हैसियत कहाँ चुलिएको थियो? केपी ओलीजीको हैसियत कहाँ थियो? माधव नेपालजीको हैसियत कहाँ थियो? हामी सम्झना गरौँ हिजोका ती दिनहरूलाई, जुन दिनहरूमा यी चारैजना नेताहरू सम्मानित अवस्थामा थिए। तर आजको अवस्था कहाँ गयो? आफ्ना क्रियाकलापहरूको परिणाम हो कि होइन? आफ्ना अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो कि होइन? दाना पानी भागबन्डा गर्ने प्रवृत्ति जो संस्कारको रूपमा विकसित गरियो देशमा, त्यसको परिणाम हो कि होइन? अहिले सबैले आत्मसमीक्षा गर्नुहोस्। अहिले सबै नेताहरूले जेल यात्रा गर्नुपर्ने अवस्था छ। माधव नेपालजी विशेष अदालतमा मुद्दा धाइराख्नु भएको छ। केपी ओलीजीको पालो अब छिट्टै आउँदैछ। शेरबहादुरजी पनि त्यो घेराबन्दीमा पक्कै हुनुहुन्छ। प्रचण्डजी पनि पटक पटक विवादको घेरामा आइरहनु भएको छ। त चारैजना नेताहरू पार्टीको शीर्ष नेतृत्व त गर्नुभयो, यो देशको सरकारको नेतृत्व पनि गर्नुभयो, तर तपाईँहरूले के गर्नुभयो त? तपाईँहरूको विदेश नीति कस्तो रह्यो? तपाईँहरूको जनहितको नीति कस्तो रह्यो? नेपाली जनताको जीवनस्तरलाई कहाँ पुर्याइदिनु भयो? तपाईँहरूको जीवनस्तर कहाँ पुग्यो? यसैबाट स्पष्ट हुन्छ तपाईँहरूले जिम्मेवारी सम्हाल्न पाएको बेलामा देश र जनताको अवस्थाप्रति पटक्कै पनि ध्यान दिनु भएन। त्यसैले दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारको गन्तव्य कता होला? यही हो गन्तव्य। मैले भने गन्तव्य पूर्ववर्ती सरकारका नेताहरूले गरेको भन्दा नितान्त फरक गन्तव्य हुनेछ। राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने गन्तव्य हुनेछ। नेपाली नागरिकहरू विदेश यात्रा गर्दाखेरि नेपाली राजधानी भन्नासाथ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बालेन शाहले नेतृत्व गरेको देशको नागरिक भन्ने एउटा शिर ठाडो गराएर हिँड्न पाउने पहिचान बनाउने खालको गन्तव्य हुनेछ भनेर आशा आम नेपाली जनताले गरेका छन्। त्यो आशा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नमारुन्। नेपाली जनताको आशा जे छ त्यो आशालाई बुझेर आफूहरूको गन्तव्य अवश्य पनि तय गर्नेछन् भन्ने विश्वास गरौँ। प्रतीक्षा गर्नै पर्यो। हुने बिरुवाको चिल्लो पातको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्नासाथ उसले आफ्ना केही न केही कार्यक्रमहरू देखाउनेछ, आशा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।